Hello everyone, welcome back to my channel and नमस्ते। आयो सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ है। अहिले चाहिँ हामी क्याम्पिङ आएको छौँ, हाम्रो गाउँभन्दा माथि खोलामा आएको। अनि यता भाइ अनि त्यहाँ अङ्कलले दाउरा काट्दै हुनुहुन्छ। हामीले यो सेल्टर बनाउनको लागि काठहरू काटेर आइयो। अब सबै हामीहरू यहाँ जङ्गलमा जे जे छ त्यही अनुसार सर्भाइभ गर्ने भनेर खानेकुराहरू बोकेर आएको छौँ, खाने पकाउने सबै। अनि यहाँ कुखुरा पनि छ है, कुखुरा पनि छ, अहिले पकाएर गरिन्छ। अनि यहाँ हतियार पनि छ हामीसँग। यो हतियार चाहिँ बाघ आयो भने आँखामा हान्नलाई भइहाल्यो, यो हँसियाहरू भइहाल्यो होइन। अरू त्यही हो, के के हुन्छ हामी सबै कुराहरू तपाईँहरूलाई देखाउँछौँ। धेरै दिन भएको थियो बाहिरतिर यसरी नहिँडेको, त्यही भएर गइदिउँ न त आज भनेर सरसल्लाह गरेँ बिहान। अनि टाप तिनजना अघि भर्खर आएको, भर्खर आएर चाहिँ यति काठ काट्यौँ। अङ्कलले त्यो चुहे पनि काटेर जानुभयो, त्यो चुहे बनाएर जानुभएको छ, त्यो बान्नुपर्छ त्यो सेल्टर कस्नलाई। अरू कुरा चाहिँ के के हुन्छ हामी भिडियोमै देखाउँछौँ है त। यता हाम्रो सेल्टर पनि भइसक्यो, अङ्कलले खाजा खाँदै हुनुहुन्छ, हामी खाजा खाँदैछौँ, चाउचाउ खान लाग्यो। अब यहाँ कुखुरा पनि काट्ने हो एकछिनमा, यहाँ चाहिँ कुखुरा छ। अनि यहाँ
दिपक यार, म त बिर्सेछु गाने।
भात पनि पकाउनुपर्छ। के ए
यो उ बाउला र उ गर्दा के गर्ने यार?
खरानी जान्छ, केले उभ्याउने हो खरानी? खरानी जान्छ, उ गर्छ। अब पानी तताउँछौँ, त्यसपछि कुखुराको काम पनि गर्छौँ। अरू चाहिँ अब खाजा खान लाग्यो, त्यही हो है त। यहाँ चाहिँ अब कुखुरा पोल्दैछौँ, भात पनि अब पाक्न रेडी भइसक्यो, सेल्टर पनि रेडी भइसक्यो, भित्र सामानहरू सब सामान अब।
होइन बौला र यहाँ
के हो यार, यो बुझ्यो यार।
ओहो ल यहाँ डरलाई यार कुखुरा
लडिबाट
सक्लै पोलेर खाने हो पकाइ, यसलाई सक्लै पोलेर खाने हो। यहाँ भात पनि पाक्दैछ। खुट्टा भाइ एउटा अङ्कल, हेलो भन्ने अङ्कल ल
Hello, good evening, very very good evening.
हाम्रो सेल्टरमा
हामी चाहिँ आज सेल्टरमा आइरहेछौँ। तर सेल्टरले कता राति बाघ भालु आएर फेल्टर बनाइदियो यार।
ए
दिनेश फेरि हाँस्न कस्तो हाँस्छ
किस्किने जस्तो गरेर यार पक्र, साँच्चै साँच्चै आउला यार। यो पाक्दैछ
हातमा
पोल्ट्यान यार।
गर्दैछ।
यार पानी दिएर भइछ यार, म त यति अड्कने
हुन्छ त्यो भइहाल्छ। यो चाहिँ दिनेशलाई माला हो,
मलाई
औषधि हुन्छ।
ला रात घाममा आएको छ मान्छेलाई।
घाम घाम फाल्ला।
ए ल यो पोलो
ऊ चुहे ल्याएको थियो नि त, चुहे लिएर
ऊ त्यहाँ छ क्या, चोयाको त्यो पुग्यो त्यो हो, त्यो हो, त्यो टुप्पो लिएर टुप्पामा छ
आसी लिएर त्यहाँ छ आसी, अघि आसी
बाहिर भएको आसी यहाँ एउटा आसी यो ऊभित्र छ कि खुर्पानी बाहिरको छ त्यहाँ निकाल्नु।
बाहिरको
कहाँ छ यार त्यो त थियो यार।
यो मुटु हो, यी मुटु अनि त्यो भयो।
टाउको हेर्नु यस्तो राम्रो भएर रहेछ कि
मायालाई ल्याइदिएको औँठी चिनो हातै।
दाइले लाइट बाल्दै म अन्डा भुँडी बनाउँछु। हारी दाइ लाइट बाल्दै म अन्डा भुँडी बनाउँछु।
लाइट बाल्नै पर्छ नि, टाउकोमा बाल्ने भइहाल्छ।
त्यो भुत आउँछ अहिले म लगाउने
यो डराएछ साँच्चै, डराएछ यार।
कहाँ उठाउँछ
होइन, म त डरान्न। पानी दिएर भइसक्यो मासला।
यहाँ पानी लिएर आइसक्यो कि यहाँ धुने
भरे मासु तराई
जुनेल रात रहेछ नि त मासला,
हो,
खोइ जुन आयो
जुनेल रात रहेछ नि। अँ यी त यहाँ उज्यालो छ यार।
हो, यहाँको उज्यालो होला
यहाँको उज्यालो आला नि त केटा भुटाउला
होइन कि हेर्नु न, जुनेल रात जुनै छ र।
भात त पाएको कि उज्यालो यहाँ पानी अहिले बाहिर उठ्छ कि
होइन, पानी छ अङ्कल हो र। अलिक गिल्लै पानी चाहिँ नभए भन्नु फेरि
अङ्कल हजुरको एउटा कालो हुने भयो यार।
के किन
यो
बिहान ढस्ने हो त।
किन कालो नि
यो गाह्रो न
आएन यार। यहाँ हाल्छ पहिला, यहाँ हाल्छ थोरै हाल है।
चिसो छ यार पानी त यार। जाम अब चरा हान्न एकछिनपछि खाना खाएर मासलाई चरा हान्नु जाने हो कि रमाइलो हुन्छ नि भिडियो गराउने भन्ने।
गुलेली खै त फेरि
गुले त्यहाँ झोला पनि छ कि
यहाँ खाइदियो यसो गरेर त एकचोटि यहाँ पानी हाल्छ सर धुनु सफा गरौँ।
आगो पनि जान्छ कि अङ्कल।
हामीसँग यहाँ गुलेली पनि छ, यो चाहिँ बाघको आँखामा हान्न लिएर आएको।
यहाँ पानी हाल्छ बाबु यहाँ।
यस्तोहरू गर्नु अझै तर उतापट्टि आएको थियो, यसलाई काटौँ न,
त्यसलाई तरकारी बनाउँला होइन, यसले चाहिँ सेकुवा बनाउने।
यसलाई सेतो चिर्नु अनि झिरमा।
बुवा मोरो भने त यार पोलेर खाम्ला।
ल यहाँ पुरा मासु पाक्दैछ हाम्रो।
अन्ति है मोरो भने पोले खाना र
अनि यता मासु।
यो मासु यहाँ राखेर खाइदियो भने फेरि यो पकाइसाएर रेडी बनाएर जाने, उता हामीहरू जाने उता नचरी नि यता खाना खाएर जाने,
होइन खाना खाने खाना खाएर जाने बाघ आइज नि यहीँ बस्यो होला हामी आसी लगेर।
खाना खाएर अनि त्यो खाना खाएर आएपछि त्यो चरे कहाँ पोलेर खान्छ त्यो भोलि अन्त
त्यसलाई
होइन त्यहाँ युट्युब
यो भरि त खान्छ पो यार तिनीहरूले यार।
त्यही त नि यो
दुई त्यसलाई यसरी
दुई जिल्ला हाले होइन नि त यार, अलि हाल्नु पर्ने कि पानी ठिकाले जस्तो नि चामल कम हालेको कि ध्यान राम्रो हो। नभए सिकार खेल्न जाने अब के हुन्छ, चामल नपुगिसके सिकार खेल्न मार्नु पर्ने फेरि यी खोलामा लाइट बाल्ने पो आमा हामी।
यो पकाएको भन्दा पोलेको धेरै खाइन्छ नि मासु।
पोलेको धेरै खाइन्छ तर धेरै धेरै पोलेको चाहिँ खानु
हाँसिदियो हाँसिदिनु
अघि जस्तो डर लाग्ने हाँस्यो यार, त्यो पिरियल हाँस्यो नि त्यो अब सिरिङ्ग हुने यार जङ्गलमा त गरेको थिइस् नि त्यो।
लगभग 12 घन्टा टेक्ने लाइट
तेल त मजाले गरेछ।
अझै ठन्डी रहेछ।
हालमै
अर्ग्यानिक हो कि यो गरेर यो बाहिर निकाल्यो भएर
ग्रेभी नहुने भयो अङ्कल, फुल भयो त मासु त भर्री भयो त नि।
होइन अलि गल्छ नि, ए यो त गल्ने हो कि फुल्ने हो?
ए गल्छ गल्छ गल्दै फुल्ने हो।
यो त फुल्छ होला।
होइन प्यासा मिठो भएर रहेछ त यार मेरै होइन प्यासा मिठो भए।
यहाँ पोलेको मासु खाँदैछौँ हामी। अनि यहाँ भेराइटी पाक्दैछ फेरि। ल लाइटले पनि साथ दिएछ भर्खरसम्म त। अहिले कस्तो हुने हो
यो लाइटले साथ दिएन भर सही गर न।
गर
यो लाइटले साथ दिएन भने पारीमा अर्ग्यानिक लाइटहरू छन् कि यार, त्यो सुकेका झारपातहरू ट्यामले नि रातभरि उज्यालो बनाउनै पर्छ।
छन् झारपातहरू बाल्ने। अनि हाम्रो सेल्टर चाहिँ यता
यो चाहिँ हाम्रो यो पेल्ने मेसिन हो,
मेसिन मिक्सर।
मिक्सर हो कि तिमी मान्छे कुब्री होइन।
ल त्यही भनेर गएको थियो अङ्कलले। यो चाहिँ हाम्रो सेल्टर, बाहिर चाहिँ आगो बलिरहेछ अनि खानाहरू त्यही छ, खानासाना खाइयो अलिकति। अनि आगो चाहिँ यस्तो मिठो बलिरहेछ। अब उता खोला यता खोला दुईवटा खोलाको बिचमा हामीहरू चाहिँ अब सुत्न लाग्यो। यस्तो छ हाम्रो घर चाहिँ। ल गुड नाइट है, सुत मङ्गल। ल ल दिनेश ल।
Good night सबैजना, गुड Night.
Good morning, good morning. उठ केटा। अङ्कल उठेर कहाँ गइसक्नु भयो चरा मार्न। हाम्रो सेल्टर बब्बाल बनाएको थियो नि त, त्यहाँ काठ बाँधेर त्यो टाइपको बनाएको थियो कि। खाना त्यहाँ छ, उठ्नु परेछ, चिसो छ नि। यहाँ चाहिँ अङ्कलले बेलुकाको मासु र भात त्यहाँ तताउनु लाग्नु भएको छ। अब
Hello, good morning, good morning Dinesh, good morning.
के अरे उठ्दै छैन, खाजा खाएर निक्लिनुपर्छ अब एकछिनमा, घाम पनि लागेको छैन। अनि अर्को चाहिँ मैले भन्नै बिर्सेको, हाम्रो त हामी त कहाँ त्रिवेणीमा छौँ अङ्कल। दुईवटा खोलाको बिचलाई डोबान भन्छ भने तिनवटा खोला त्रिवेणी भन्छ होइन, तिनवटा खोलाको बिचमा छौँ क्या हामी। मस्त निद्रा लाग्यो बेलुका, राति निद्रा लाग्दैन कि जस्तो लागेको थियो, लाग्यो। हाम्रो घर चाहिँ यो थियो, अझ सुतिरहेको थियो त। दिनेश उठ्न भाइ, अहिले उठ्छु भन्छ त्यो।
हजुर कुवा चौचौले त चौछ नि हालौँ यार,
गुलेली उसले आगोले खाएको पनि थाहा पाइएन बेलुका, अचम्मै लाग्ने कुरा। दुईवटा रहेछ चाउचाउ, त्यहीमा हाल्दा पनि हुन्छ है।
दुई पोका छ
ए यो त फुलेको छ यार, झल्लै भयो।
केमा हाल्नु?
केमा हाल्दा हुन्छ कि नि?
योमा
अँ मासुमा। यता एउटा खोला छ, यो खोला भयो, यो खोला छ, अनि यहाँ खोला छ क्या। यहाँ
मासुमा हालौँ कि भातमा हालौँ हो?
जे गरे पनि गर्नु, भातमै हाले नि भयो। त्यहाँदेखि माथि चाहिँ मुहान, हाम्रो खोलातिरको मुहान। हाम्रो घर चाहिँ यतातिर। अब एकछिनमा निक्लिनुपर्छ।
अनि आज त होली पनि हो त। ह्याप्पी होली सबैजनालाई, ह्याप्पी होली।
ओइ दिनेश, होली हो क्या आज यार? अँगार भयो नि भर्सिम के हो?
कालो मोसो लगाइदिएको होली हो त। होली हो, तर मलाई चाहिँ रङसँग खेल्न मनै छैन क्या अहिले, किन त्यति एक्साइटेड छैन म। यता लालीगुराँसहरू पनि फुलिरहेछ। सक्यो आजको क्याम्पिङ चाहिँ। आज होली पनि। सामानहरू प्याक गरेर। के छ दिनेश, हालखबर ठिक छ? त होली खेल्न जाने भनेको अङ्कलले भर्खर बल्ल घाँस काटेर आउनुभयो, एक घन्टा कुर्या त्यहाँ पानी पिउन जानुभएको छ खोलामा। ऊ पानी कटाको पिउने होला, दुईवटा खोला छ, यता हो कि उता हो कि, कटाको पानी चिसो छ भनेर ला चिसो छ पानी नि फेरि डाँदै दुख्ने गरेर चाहिँ खर्सुङ घाँस काटेर आउनुभयो बाख्राको लागि। अनि मिठो घाम लागिरहेको छ होलीको दिन। अब घर पुग्ने, खानासाना खाने, अनि कता के के हुन्छ अब। पुम ल चाहिँ हाम्रो घारी भन्ने ठाउँमा हो के र दिनेश नि रेस्ट गरिरहेछ। ब्यागहरू यहाँ त टक्क। अनि म त फेरि एक घन्टा र मजाले स्प्लिट भिल्ला हेर्ने बानी छ मलाई। स्प्लिट भिल्ला भन्ने को कोले हेर्नु भएको छ, हिन्दी सो, इन्डियन सो, त्यो सो हेरेर आनन्द। होली खेल्न जाने बेला ढिलो भयो त अङ्कल होली। ल अब जान्छौँ है त।